हेलो गाइस, नमस्ते। आज म फेरि तपाईहरुको लागि लिथियम ब्याट्रीको भिडियो लिएर आइसकेको छु पाथिभरा सोरुम भैरहवादेखि। आज म लिथियम ब्याट्री यो कतिको टिकाउ हुन्छ, लिथियम ब्याट्री चाहिँ यहाँ हेर्नुस्, लिथियम ब्याट्री चाहिँ 51.2 भोल्टको 150 एचको ब्याट्री ई रिक्सामा कति चल्छ, लोडरमा कति चल्छ, सबै कुरा आज म स्पष्ट कुरामा सबै क्लियर गर्छु यस भिडियोमा। तपाईहरु लास्टसम्म भिडियो हेर्नुहोला। यो ई रिक्साको लागि मात्रै हो अनि लोडरको लागि यी लिथियम ब्याट्री एकदम क्लियर गरेर म सबै कुरा सम्पूर्ण जानकारी दिन्छु तपाईहरुलाई। लास्टसम्म भिडियो हेर्नुहोला। यहाँ हेर्नुस्, यो चाहिँ लिथियम ब्याट्री इन्डियन कम्पनी हो। चाहिँ यसमा के के फिचरहरू दिएछ सबै कुरा यस भिडियोमा म देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नुस्, साइन प्लस चाहिँ सिटी ई रिक्साको लागि हो। यहाँ हेर्नुस्, साइन प्लस लेखेको छ। अनि यो ब्याट्री कति किलोवाटको हो भने यहाँ हेर्नुस्, यहाँ लेखेको छ 6.75 किलोवाटको ब्याट्री हो। अनि यसमा चाहिँ कति केजीको छ भने यो 51.2 केजीको छ ब्याट्री। अनि यसमा चाहिँ फास्ट चार्जर पाइन्छ। लिथियम ब्याट्रीमा 3 देखि 4 घन्टामा फुल भइहाल्छ। एकचोटि चार्ज गरेपछि 120 देखि 150 किलोमिटर चल्छ, त्यो पनि लोड अनुसार फरक फरक चल्छ। अनि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि ब्याट्रीमा चाहिँ हिन्दी भाषामा चेतावनी पनि लेखेको छ, के केबाट बच्न पर्छ यहाँ चेतावनी भएर हेर्नुहोस् लेखेको छ। पानीदेखि दूर राख्ने चाहिँ यसलाई ब्याट्री, लिथियम ब्याट्रीलाई चाहिँ पानीबाट दूर राख्ने। अनि ब्याट्री नखोल्ने। अर्को पोइन्ट के हो भने ब्याट्री यसलाई खोल्न मिल्दैन, कसैले अरू मान्छेले खोल्न सके नखोल्ने, किनकि बिग्रिन्छ। अर्को पोइन्ट के हो, कम से कम महीने में एक बार ब्याट्री को चार्ज करें। कम से कम एक महिनामा एकचोटि चार्ज गर्न पर्छ यसमा, किनकि चार्ज गरेन भने डिस्चार्ज हुन्छ अनि ब्याट्री खराब हुने सम्भावना धेरै हुन्छ। अनि अर्को ब्याट्रीको जिरो में न चलाने दें, योलाई ब्याट्रीको 0%मा नचलाउनु। अनि 0%मा चलाइदिनु भयो भने चाहिँ ब्याट्री ड्यामेज हुन्छ अनि ब्याट्री छिटो चार्ज हुन्न, त्योलाई उठ्न कम्तीमा 4-5 घन्टा टाइम लाग्छ। अझै कम्तीमा 10-11 घन्टा चार्ज लगाउन पर्छ, बल्ल चार्ज उठाउँछ। अनि यसमा अरू के के सुविधाहरू छ, यसमा GPS system छ अनि मोबाइलबाट कनेक्ट गरेर हेर्न मिल्छ कति किलोमिटर चल्छ, कति के खराबी छ, सबै कुरा मोबाइलमै डिटेल देखाउँछ। अनि यसमा हेर्नुहोस् तपाईहरू, यहाँ दुईटा प्लगहरू दिएछ। यहाँ हेर्नुहोस्, 10 एमएमको तार, दुईटा प्लग, यो चाहिँ एउटा चार्जरको प्लग हो, एउटा ई रिक्साको लाग्छ। अनि अर्को के छ भने यहाँ हेर्नुहोस्, यहाँ दुईटा ह्यान्डल दिएछ, दुईटा मान्छेले उठाउनलाई यो ब्याट्रीलाई उठाउन पर्छ। साइन प्लस चिन्ह पनि दिएको छ। यो सिटी सफारीको लागि मात्रै हो। लिथियम ब्याट्री हेभी हुन्छ। यसको लाइफको कुरा गरौँ भने यो 3 वर्षको ग्यारेन्टी हो, तर चल्न चाहिँ 4-5 वर्ष चल्छ। यसको लाइफ धेरै छ। यसमा चाहिँ मेन्टेनेन्स खर्च कम छ अनि बिजुलीको बिल चाहिँ कम आउँछ। एकचोटि चार्ज गरेपछि छिटो चार्ज भइरहेछ। अनि अर्को कुरा के हो भने यसमा ब्याट्री सिटी रिक्सामा हाल्दाखेरि यहाँ हेर्नुहोस्, मोबाइलमा हेर्ने स्क्यानरमा चाहिँ कभर लगाइएको छ। कसैले यो स्क्यान गरेर छेडखानी गर्यो भने ब्याट्री चार्ज हुन सक्दैन अनि लक पनि हुन्छ। यो लक भएपछि त्यसै कम्पनीको मान्छे मात्रै खोल्न सक्छन्। यहाँ हेर्नुहोस्, यो अर्को पनि लोगो छ, यहाँ पनि ग्यापिङ छैन, त्यो पनि लक गरिएको छ। कसैले अर्को मान्छेले यसको फोटो खिचेर स्क्यान गर्यो भने, यताउता छेडखानी गर्यो भने यो ब्याट्री चाहिँ बन्द भइहाल्छ। फेरि कम्पनीको मान्छे मात्रै खोल्न सक्छ, अरू मान्छेले खोल्न सक्दैन। त्यसैले चाहिँ यो कसैले स्क्यान गर्न नदिनु होला। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ल धन्यवाद।
लिथियम ब्याट्रीको लाइफ धेरै हुन्छ, यसमा चाहिँ पानी हाल्न पर्दैन अनि लिड एसिड ब्याट्री भन्दा धेरै हल्को हुन्छ अनि चाहिँ बिजुलीको कम खर्च हुन्छ। अनि यो सिटी रिक्साको लागि लिथियम ब्याट्री चाहिँ यसको प्राइस चाहिँ 1,50,000 हो बिना ब्याट्रीको। अनि ब्याट्री दिएपछि तपाईहरूलाई त्यही ब्याट्री काटेर जति बच्छ त्यति दिनपर्छ।